बृश्चिक राशिको लागि आफ्नो शरीरमा सूर्य भएको कारणले गर्दा तपाईको अलिकति प्रेसर बढ्न सक्ने, शरीर तापमान हुन सक्ने, मनमा अलिकति खुल्दुली हुन सक्ने, अस्थिरता जागृत हुन सक्ने, स्वास्थ्यमा सामान्य हानि हुन सक्ने अनि अलिकति चञ्चलता बढ्न सक्ने समय हो। बृश्चिक राशिको लागि मूलतः तपाईको कुनै अलिकति खर्च पनि बढी हुन सक्ने समय पनि देखिन्छ। सम्बन्धहरू धेरै डिस्टर्ब अवस्थामाहरू छन् वा तपाईको सम्बन्ध अगाडि बढ्न सकिरहेको छैन, तर केही कुरामा शुभ हुन्छ। कस्तो शुभ हुन्छ तपाईको लागि भने उन्नति प्रगतिको हिसाबले अलिकति केही कुरामा तपाईको राम्रो रिजल्ट्सहरू आउने वा केही कुरामा खुसी हुन सक्ने समय देखिन्छ। अनि विदेशको लागि पनि तपाईको लागि चाहिँ शुभ देखिन्छ, किनभने शिरको सूर्यले कहिलेकाहीँ व्यक्तिलाई काम गर्न सक्ने वातावरणहरूको सिर्जना गरिदिन्छ हैन। अनि तपाईको आर्थिक उन्नतिमा पनि आफूले मेहनत गरे बराबरको फल पाउन सक्नुहुन्छ, तर धेरै लामो समयसम्म बारम्बार काम गरिरहनको लागि चाहिँ ग्रह गणितको अपिल छैन, किनभने अरू ग्रहहरू सपोर्टमा छैन हैन। तपाईको विशेष गरेर बृहस्पति पनि अलिकति कोल्टो फेरिसकेको अवस्थिति छ, त्यसैले यसमा सूर्यलाई मात्रै साथ लिएर अगाडि हिँड्नुपर्छ। बुवाको आचरण, बुवाको मायाको कारणले गर्दा अथवा तपाईँ बुवासँग धेरै मिल्नुहुन्छ भने चाहिँ तपाईँको कुनै कुनै भाग्योदय हुन सक्ने वा कुनै खास किसिमको लटरी पर्न सक्ने चान्सेसहरू चाहिँ एकदम राम्रो देखिन्छ। तपाईँको उन्नति, प्रगति, आर्थिक उन्नति, सामाजिक जीवनदेखि लिएर घर परिवारको सम्बन्ध, शत्रुसँगका कुराहरू हैन, अनि यी सबै कुराहरूमा केही अगाडिको लिएर जान सक्ने अथवा केही सफल भएको महसुस गर्न सक्ने समय छ र खासै चिन्ता गर्नुपर्ने अवस्थिति बृश्चिक राशिको लागि देखिँदैन। हर कुरा सम्भवै सम्भव हुन्छ, सबै कुरा आफैले मात्रै गरेर भन्ने पनि नगर्नुहोस् हैन। कुनै कुरा साथीभाइसँग, कुनै कुरा आमा बुवाहरूसँग, कुनै कुरा दाजुभाइसँग, कुनै कुरा हस्बेन्ड वाइफ चाहिँ आपसमा मिलेर सबै किसिमका कुराहरूलाई पुरा गर्न सक्नुहुन्छ। लिडिङ गर्नको लागि एक्लो कुरा कहिले पनि सम्भव हुँदैन, त्यसैले सबै कुरालाई लिएर व्यवस्थापन गरेर अगाडि बढ्नु नै तपाईँको लागि सबसे सही हुन सक्छ यो मंसिर महिनामा।